नेपाली कांग्रेसका नेता शेखर कोइरालाको बढ्दो राजनैतिक सक्रियताले सत्ता समीकरणमा तरङ्ग ल्याएको छ। खास गरी विपक्षीहरूसँगको भेटघाट तथा वर्तमान सरकारले काम गर्न नसकेको भन्दै उनले सार्वजनिक रूपमा जनाउने असन्तुष्टिले कांग्रेसकै संस्थापन पक्ष र एमाले पंक्तिलाई झस्काएको देखिन्छ। गठबन्धन परिवर्तनको संकेतसहित कोइरालाले दलीय राजनीतिमा पुनः सक्रिय भएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेटघाट गरेपछि सत्ता समीकरण फेरिने अनुमान गर्न थालिएको छ। कोइरालाले आफू निकट नेताहरूको बैठक समेत गरी सरकारलाई दबाव दिन मन्त्री फिर्ता बोलाउने सम्मको चर्चा गरेका छन्। यद्यपि पार्टी सभापति शेरबहादुर देउबा भने मौन देखिएका छन्। यसैबीच एमाले निजामती विधेयकमा कुलिङ अफ पिरियड हटाउने र भूमि विधेयक अघि बढाउने प्रयासले कांग्रेसभित्र असन्तुष्टि बढाएको छ। कोइरालाले यी विधेयकदेखि घुसकाण्डमा मन्त्रीको संलग्नतासम्मको विषय उठाउँदै सरकारप्रति गम्भीर असन्तुष्टि जनाएका छन्। कोइरालाको सक्रियताबीच कांग्रेसकै सात पूर्व पदाधिकारीले भने वर्तमान गठबन्धनलाई 2084सम्म निरन्तरता दिनुपर्ने निष्कर्ष निकालेका छन्। उनीहरूले ओली देउबा 7 बुँदे सहमति कार्यान्वयन गर्न आग्रह गर्ने निर्णय पनि गरेका छन्। तर देउबा समूह गठबन्धनमा तत्काल परिवर्तन नहुने र कोइरालाको गतिविधि महाधिवेशन लक्षित मात्रै भएको दावी गरिरहेको छ। संसदीय अङ्कगणितमा पनि कोइरालाको पकड कमजोर देखिएको छ। यस्तै कुलिङ अफ पिरियड नहटाउने कांग्रेसको लाइन र भूमि विधेयकमा एमालेको हटबीच दुई दलबीचको अविश्वास पनि गहिरिँदै गएको बुझ्न सकिन्छ। दुई दलबीच तिक्तता बढ्दै जाँदा समीकरण तलमाथि नहोला भन्न सकिने अवस्था छैन। यद्यपि तत्काल त्यो सम्भावना नरहेको जानकारहरूको तर्क छ। नेपाली राजनीतिमा सत्ता समीकरणभन्दा समीकरणमा आबद्ध दलका नेताहरूले लामै समय टिक्ने दावी गरे पनि हालसम्म त्यसो हुन सकेको छैन। अहिले दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित सत्ता समीकरण बनेको छ। दुई दलको समीकरण बनेदेखि नै समीकरणको भविष्यमाथि प्रश्न उठ्ने गरेको छ। प्रतिपक्षीहरू सत्ताको लगाम आफ्नो हातमा पर्छ कि भनेर मुख मिठ्याए पनि कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक रसायन गजबको रहेको भन्दै समीकरण तलमाथि नहुने दावी गर्नेहरू समेत छन्। तर प्रतिस्पर्धी दलमा देखिएको टकराव, कांग्रेसकै अधिकांश नेताहरूको असन्तुष्टिले यो समीकरणको भविष्य समेत लामो नभएको विश्लेषण हुन थालेको छ। तर ओली र देउबाबीच सत्ता र शक्तिको बुझाइ साझा भएकाले ओलीका लागि कांग्रेससँगको समीकरण कम्फर्टेबल हुने कतिपयको धारणा छ। देउबा र ओलीलाई सन्तुलनमा राख्ने काम सत्ता बाहिर पुगेको 32 सिट संख्याको माओवादीको हुने विश्लेषण जानकारहरूको छ। खास गरी शक्तिप्रति ओलीको उच्च महत्वाकांक्षालाई बाहिर रहेको माओवादीको शक्तिले नियन्त्रण गर्ने बुझाइ जानकारहरूको छ।